एकचोटि।
म यताबाट हाम फाल्दाखेरि तपाईँहरू भिडियो बनाउनुहोस्, म मरेपछि तपाईँहरू बोकेर मलाई क्याम्पमा पुऱ्याइदिनु।
ए अनि गाडी फेरि पनि रोटी आजको हाम्रो खाना। हेलो नमस्ते, welcome back my channel फेरि पनि। अनि सधैँ चाहिँ आज पनि फेरि नयाँ भिडियो भ्लग लिएर उपस्थित भइसकेको छु प्यारो दाईसँग। फेरि मेरो पहिलो भ्लगमा पनि दाई हुनुहुन्थ्यो नि यही बाटोमा, यही लोकेसनमा। ल दाई के भनिदिनुहोस् आज, बोल्नुहोस् न। लजाउनु भयो, यही त प्रब्लम छ नि होइन, क्यामेरा देखेपछि लजाउने हाम्रो यो। अनि यसरी आज चट्ट फेरि घुम्नको लागि, अब आज छुट्टीको लास्टको दिन पनि हो, त्यही भएर सर घुम्नको लागि फेरि निस्किँदैछौँ हामी चार भाइ। सबैको आउटफिट दाइको यस्तो छ है, चट्ट बबाल बबाल भएर हिँड्नु भएको छ।
हेर्नुहोस् है, हामी त रोमानियाको अलि उता ठाउँमा छौँ।
अलि बढी भन रोमानिया, अलि बढी भन रोमानिया, अलि बढी
अलि विचार गरेर आउनु होला रोमानिया आउँदा। हेर्नुहोस्,
हामी सिधै गाडीबाट रोमानिया नभनिदिनुहोस्।
गफै त नदिनु नि यार। होइन, जुन ठाउँमा छौँ त्यो ठाउँमा त भन्नु पऱ्यो नि।
पहिला पनि यो मेरो भिडियोहरूमा बोलिराखिएछ भनिराखिएछ, अनि रोमानिया भन्नु, साउदीको खाडीमा बसेर रोमानिया। ठिक छ, भाग्यले साथ दिएछ भने कुनै दिन जाउँला नि त, के छ र त्यसमा पनि।
होइन, मलाई रहर लागेको छ।
अनि यो सरकारी बिल्डिङहरूमा अलिक गाह्रो छ क्या क्यामेरा चलाउनु, यस्तै छ है।
फोन काट्यो
यसरी चाहिँ घुम्दै जाँदैछौँ।
गोली हाने
कसलाई गोली हाने हो? कसलाई?
पारे त।
कहाँ?
यही ठाउँ, यही यही यही
तुरेमा? किन?
के भयो? Main gate.
ए यहाँबाट त केही नहोला है, डर लाग्यो क्या क्यामेरा बन्द गरेँ। किनभने त्यहाँ ड्रोन उडाएको बेलामा चाहिँ कसैलाई मारिदियो अरे भन्ने हल्ला गरे साथीहरूले। डर जहाँ पाए साउदीमा चाहिँ डर पनि हुन्छ कि क्यामेरा लाउँदा।
मिलिट्री हो।
अनि त्यही भएर त्यहाँ भिडियो गर्दा गर्दै थोरै रोकेँ, किनभने सिचुएसन पनि थियो कि, त्यही भएर यहाँ जहाँ पाए त्यहाँ ठाउँ मिल्दैन नि त, ठाउँ हेरेर सिचुएसन हेरेर गर्नुपर्ने हुन्छ, भिडियो गर्न पनि धेरै ख्याल गर्नुपर्ने हुन्छ। त्यही भएर ठिकै छ, के छैन फेरि फलोमा हेर्नु होला के के हुन्छ।
नै
अब खालि फलो भन्दा आउँछ, तिम्रो अलि छोटो छ कि फोकस नआएको कि, त्यही भएर ठिकै छ, के छैन। कता कता गइन्छ, के के गरिन्छ, सब फ्लोमा हेर्नु होला है साथीहरू।
मैले ड्रइङ पढेँ
छ अब आफ्नो पारामा हुनुहुन्छ, म चाहिँ क्यामेरा छडाएर
अनि
ठिकै छ, फ्लोमा हेर्नु होला है त भिडियो। आज हामी घुम्न आएको पार्किङ यस्तो राम्रो छ। यो चाहिँ साउदीको यस्तो फोटो रहेछ, मैले चाहिँ चिनिनँ है, चिन्नेले चाहिँ कमेन्ट गर्नु है साउदीमा बस्ने साथीहरूले चाहिँ। यो चाहिँ यो साउदीको के अरे तुरे भन्ने ठाउँमा छ यो। अलिअलि घाम पनि भयो अनि फोटोहरू पनि खिच्यो, राम्रै खिच्यो भन्नुपर्छ। फेरि ब्लग सुरु गरेको छु। आज के के हुन्छ फ्लोमा हेर्नु होला है त। क्या हो के गर्ने हजुर, अरू त के देखाउनु छ र, यस्तै वर्षौँ दिनमा के अरे वर्षमा एकचोटि हुन्छ नि यस्तो 4-5 दिन छुट्टी के भन्छ यहाँ चाहिँ होइन। त्यो छुट्टीमा चाहिँ अब अरू के देखाउनु छ र, यस्तै खाएको हिँडेको डुलेको परदेशी जिन्दगी यस्तै छ कि। यहाँ यस्तो छ रमाइलो।
उताबाट फोटो हाल्नु त दाइ एउटा।
ए ल
पाइयो मजाले।
फोटो हान्न अरू टेन्सन नलिनु, फोटो हान्छु गर्दै हिँड्दाखेरि यस्तो छ है सिन। हामी घुम्न आएको सिन चाहिँ यस्तो छ है। तल चट्ट फुल छ, यस्तो फुल छ है, यस्तो रमाइलो छ है। के गर्ने, वर्षौँ दिनको दुःख यसो एक दुई दिन घुमेर मनलाई खुसी बनाउने त हो परदेश बसेर। यस्तो छ यो पुल साथीहरू।
सिसा पो रहेछ
म यताबाट हाम फाल्छु, भिडियो बनाउनु ल।
क्या यार फेरि एकचोटि भनौँ त, एकचोटि।
म यताबाट हाम फाल्दाखेरि तपाईँहरू भिडियो बनाउनु, म पछि तपाईँहरू बोकेर मलाई काममा पुऱ्याइदिनु।
ए अनि क्या अरे यस्तोले हुन्छ र
साथीहरू हो,
क्या हँसाउनु, क्या हँसाउनु भयो यार। त्यस्तो चाहिँ भन्नुहुन्न यार, यस्तो सुन्दर जिन्दगी छ कहाँ त्यस्तो भनेर हुन्छ, त्यस्तो भनेर हुँदैन नि।
यस्तो हो के गर्ने हजुर।
त्यस्तो नभन्नुहोस्, जिन्दगी दुःख छ तर सुन्दर पनि छ नि, होइन र? त्यही भएर त्यस्तो नभन्नुहोस् है। अब मेरो अब युट्युबमा यो भ्लगमा के के कमेन्ट आउँछ हेर्नुहोस् है, साथीहरूले के के कमेन्ट हान्नुहुन्छ, त्यो चाहिँ नभने हुन्थ्यो।
ल
ल यसो फेरि फोटो खिचेर फेरि पछि जोडिन्छु है, के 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 हुन्छ टक्क म फेरि फ्लोमा देखाउँछु है त।
फोटोग्राफ
ल फेरि पनि कम्प्लिटली सकियो होला जस्तो लाग्छ मलाई साथीभाइहरूको फोटो सुटहरू। सँग निस्किँदैछौँ हामी, अब हुन्छ होला। यसो खानासाना पनि खानु पऱ्यो, गर्मी पनि चिसो पनि खानु पऱ्यो है। त्यो चाहिँ के गर्ने दाइ, कतिजना लाउनु भएको? चिसो खाने हो? चिसो
यो यताबाट जाँदाखेरि
त्यही भएर म निकाल्दैन कि।
सुट पछिको हाम्रो विश्राम।
अब यस्तो कहाँ स्क्याफोल्डिङ काममा यो लगायो भने हुँदैन, चुट्टिहाल्छ।
भिडियो गर्छु भनेको भएन रहेछ क्या, त्यही भएर
मैले फेरि त्यो नेपालमा साथीको भेना जान लाग्यो, अनि उसले हामीले अर्डर 7 जोडी 7 पिस यस्तो।
यस्तो छ है। सुट पछिको हाम्रो विश्राम के गर्नु, लगभग 1 घन्टा जति
म मलेसिया हुँदा
हामी मलेसिया साथीको भेना जान लाग्यो, 7वटा मगायौँ।
यताउता गरेँ होला, अनि त्यसपछि थकाइ लगाएर यसो पानी चिसो खाउँ भनेर विश्राम गरेको।
अनि 7वटा मगाएकोमा उसले 3जना चाहिँ मुखले मगाउने पऱ्यो, हामी 4जना चाहिँ पैसा दिनु पऱ्यो।
यता एकछिन कुरा सुरम है।
उहाँ कम्पनीमा माया कहाँ यो बोलेन।
अनि म यसो के अन्त मलेसियाबाट पहिला पैसा पठाइदिएर त्यही पैसाले किनेर लिएको। साथीदाले हामीलाई
यस्तै छ फेरि एकछिन विश्रामपछि उठेर ठिकै छ, यस्तै छ के गर्नु, सधैँभरिको वर्ष दिनको दुःख एक दिनको कटाउनु बिर्सने प्रयास गरेका छौँ। के गर्नु, हरेक घरको दुःख हो, नेपालको अवस्था, घरको अवस्था सबै हेरेर परदेशिनु पर्ने बाध्यता छ हामी नेपाली युवकहरूलाई। ठिकै छ, केही छैन, यस्तै हो। अब यो बिचमा इमोसन कुरा आयो, यसलाई चाहिँ केही नलिनु होला। ठिकै छ, फेरि बिचमा गएर फेरि भेट्ने के के हुन्छ यसो जोड्ने प्रयास गर्छु है त। आजको हाम्रो खाना
पानी खायो क्या?
कस्तो छ त आजको हाम्रो लन्च?
एकदमै मिठो छ, राम्रो छ।
दाइलाई देखाउँदै उति आउने भयो। ल दाइ के छ भन्नु?
उसले यता राख्नु पर्छ यता आयो।
अलि अलि यता आयो नि, अलि यता सर नि, अनि के भन्नु छ?
केही भन्नु छैन यार, आज खासै केही भन्नु छैन यार, आज थकाइ छ बढी, धेरै भयो घुमेको, त्यही भएर।
आज छुट्टीको लास्ट दिन हो। अब भोलिदेखि त अब त्यही त हो।
भोलिबाट उही तातो फलाम बग्ने होइन? त्यसै ल।
चिसो रहेछ
पानी
नर्मल लिनु
नर्मल
नर्मल खाने।
नर्मल दिन्छु होला नि, अलिक साह्रै नै भयो, साह्रै नै चिसो रहेछ। फेरि खाएपछि त भोक पनि बेसरी लगाएर रहेछ, भोक पनि बेसरी लगाएर रहेछ कि हामीलाई। मस्त खाइयो। दुईजना चाहिँ उठिसक्नु भयो हात धुन, हामी चाहिँ खाँदैछौँ।
खाइयो, टन्न खाइयो। यो खोल्नु दादा, खाएर अब सायद सिधै रुममा गइन्छ होला। निकै मिठो, आज धेरै नै रमाइलो भयो त्यो। ल फेरि रुममा गएर भेटौँला है। बजार घुमघाम गरेर भर्खर रुम आइपुग्यो।
राम्रो त होला कि यहाँ, तर कि डक्टरहरू चाहिँ होला कि
डक्टरहरू चाहिँ राख्छ होला।
सबै
आसपास आइसक्यो। आज घुमाइ पनि धेरै भयो, थकाइ पनि लाग्यो, बाहिरबाट खाना खाएर आयो। आज रुममा सायद खाइन्छ होला, खाइँदैन, खाइन्न होला होइन, खाइँदैन।
काम त भ्यायो सब
अब
म चाहिँ
तिनटै।
गएर फ्रेस भएर
म एउटामा छोडिरहेको।
ठिक छ, सबैलाई एकमुष्ट गुड नाइट। फेरि नयाँ भ्लगमा नयाँ दिन।
आजको भ्लग समाप्त भयो होइन?
आजको भ्लग यहीँ समाप्त गऱ्यौँ।
Next week.
अन्तिम संस्कार, नमस्कार।
अन्तिम संस्कार होइन, सबैलाई एकमुष्ट गुड नाइट। अन्तिम संस्कार, अन्तिम।